कस्तो गर्मी! सँगै हिँडिरहेको बटुवाले निधारको पसिना पुछ्दै गर्मीप्रतिको दिगदारिता व्यक्त गर्यो। वास्तवमा उसको त्यो अभिव्यक्ति सान्दर्भिक र वास्तविक पनि थियो। वैशाखको महिना, कपाल दुख्ने प्रचण्ड गर्मी अनि टन्टलापुर घाम, त्यसमा पनि मध्याह्नको समय। ओहो, सम्झिँदै शरीरबाट पसिना छुट्ला जस्तो। तापनि बाटोका छेउछेउमा शिरीषका बोटहरूले बनाएको सङ्गेलले हामी बटुवाहरूलाई केही हदसम्म भए पनि राहत वा शीतलता प्रदान गरेकै थियो। त्यति मात्र नभएर ती राताम्य फुलेका शिरीषका फुलहरूले त्यो उजाड र विरक्त लाग्दो मौसममा रौनकता र श्रृङ्गार भने अवश्य थपेको भान हुन्थ्यो। जीवनको 25औं वसन्तमा यात्रा गरिरहेको म जागिरको सिलसिलामा त्यो नौलो परिवेश, नभोगेको मौसमी वातावरण अनि थोत्रो कार्यालय मेरो दिनचर्या यस्तै थियो। बिहान 9 बजेर 30 मिनट जाँदा त्यही बाटो, त्यही रुखहरू, त्यही चर्को गर्मी, उफ, सम्झिँदै पट्यार लाग्दो। लगभग 5 मिनटको पैदल यात्रा पार गर्दै कार्यालय जान अनि फेरि घडीले 4 बजाउन साथ त्यही वाक्क लाग्दो अनि घडीको सुई झैँ एउटै रफ्तारमा, एउटै पथ अनि एउटै गन्तव्यको यात्रा गर्दै पुनः चुच्ची टुङ्गो, उही टुङ्गो भने झैँ वासस्थानतर्फ फर्कनु। यही रफ्तार, यही पथमा मैले अझै कति समय व्यतीत गर्नुपर्ने हो म आफैलाई थाहा थिएन, वा भनौँ म आफै अनभिज्ञ थिएँ। साउनी, एउटा चुरोट दिनुहोस् न, बाटो छेउमा रहेको सानो टुक्रे पसलकी साउनीलाई भने। पसल साँच्चै सानो थियो, तर मेरो आवश्यकता पुरा गर्न सक्ने, अर्थात् भनौँ चुरोटको लागि मैले अर्को ठुलो पसल खोज्नुपर्ने थिएन। नभन्दै उसले पनि एक किल्ली चुरोट झिकेर दिइन्। सायद उनी पनि यो मध्य गर्मीमा म जस्तै ग्राहकको पर्खाइमा पसिना पुस्दै बसेकी थिइन् क्यार। छेउमा शिरीषको रुखमुनि काठको मुढोमा बसेर चुरोट सल्काएँ। ओहो, कस्तो आनन्द त्यो चुरोटको धुवाँ उडाउँदा। सायद तातोलाई तातैले ठिक गर्छ भने चाहिँ म पनि तातो घाममा तातै धुवाँ तान्नमा आनन्द मान्थेँ। आज यो नौलो कुरा थिएन, किनकि म दैनिक यो बाटोमा हिँड्दा यसरी नै एक किल्ली चुरोट सल्काउँथेँ र उडाउँथेँ। चुरोटको धुवाँसँगै थकानका अनुभवहरू। यदि कुनै दिन कारणवश सल्काइन भने त्यो दिन मेरो लागि अपूर्ण र रिक्त महसुस हुन्थ्यो। ठुलो शिरीषको रुखमुनि सानो पसल, पसलमा केही खैनी तथा गुड्खा आदिका प्याकेटका माला झुन्ड्याएका, त्यसका अघिल्तिर एउटा सानो घर तर निकै श्रृङ्गारिक आँगन तथा बारदालीभरि रङ बिरङका मौसमी फुलहरू। आहा, कस्तो आनन्द! म तिनै वस्तुहरूलाई निहाल्दै निशब्द चुरोटको धुवाँ उडाउँथेँ। त्यतिखेर खै त्यो ऐको गर्मी भने जस्तो लाग्थ्यो, तर तालुबाट पसिना भने चुहि नै रहेको हुन्थ्यो। त्यो शीतलता त केवल भावना मात्र हुन्थ्यो। बाटामा हिँड्दै गरेका बटुवा मलाई हेर्दै हिँड्थे। म एक तमासले धुवाँको फुङ उडाइरहेको हुन्थेँ बिना प्रवाह। सायद उनीहरूलाई मैले पसिना काट्दै धुवाँ उडाइरहेको देख्दा अचम्म लाग्थ्यो क्यारे, किनकि त्यो आगो सम्झन पनि नसक्ने वा नचाहने गर्मीमा म भने आगो समाएर त्यसको धुवाँ उडाइरहेको हुन्थेँ। घरिघरि लाग्थ्यो, ओहो, म कस्तो बेवकुफ। पुनः सोच्थेँ, होइन, ती नाथीहरूलाई के थाहा यसरी धुवाँ उडाउनुको मजा। समय बित्दै गयो। म त्यस ठाउँमा जागिर खान आएको पनि 15 दिन बितिसकेको थियो। समय बदलियो, दिनबार बदलियो, तर अह, बदलिएन मेरो गन्तव्य, मेरो व्यवहार। त्यो गर्मी र चुरोटको धुवाँ उस्तै थियो, बेरङको नितान्त उस्तै। अनि उस्तै थिए ती शिरीषका राताम्य फुलेका बोटहरू अनि सानो फुलबारीसहितको अघिल्तिरको चिटिक्कको घर। थाहा छैन त्यो कसको घर हो। त्यो सब जान्नु मेरो मतलबको विषय पनि थिएन, तर ती फुल र परिवेशले मलाई मेरो विश्रामलाई सहज भने अवश्य बनाइदिएको थियो। त्यो एक खिल्ली चुरोटको धुवाँ उडाउन्जेलका लागि भए पनि। पहाडतिरबाट भर्खर झरेकोले होला मलाई त्यहाँको प्रचण्ड गर्मीले निकै पिरोल्थ्यो, किनकि अरू बटुवा तथा साथीहरू पसिना नपुसी बस्थे, म भने रुमाल निचोरिरहन्थेँ। फेरि आज पनि उही पसल, काठको मुढो, म अनि चुरोट सँगै थियौँ। एक तमासले उडाइरहँदा सोच्थेँ, के अब मेरो जिन्दगी यति नै हो त? यही अस्थायी जागिर, गनगने हाकिम, यही गर्मी अनि यही चुरोट। यसले त मलाई पूर्ण विराम लगाइदिन्छ। म त जीवनमा गतिशील र प्रगतिवादी बन्न चाहने मान्छे हुँ। यी र यस्तै विभिन्न परिकल्पना गर्दै त्यही बेरङको धुवाँ उडाइरहेको हुन्थेँ बेढङ्गले। अघिल्तिरको सानो घरमा आज अन्य दिनमा नदेखेको वस्तु देखेँ। सबै वस्तुहरू, फुलहरू, रुखहरू सबै स्थिर थिए, तर एउटा चलायमान, नौलो र आकर्षक, हेर्दै परिचय लाग्ने वस्तु त्यही शृङ्गारिक घरको कौसीमा देखा पर्यो। मैले एकटकले हेरिरहेँ। उनले पनि मुसुक्क मुस्कुराएर भित्र पसिन्। पुनः परिवेश उस्तै भयो, शून्य भयो अनि पुरानो भयो। ती एक युवती थिइन्, झल्को मात्र देख्न पाएँ, तर निकै नै आकर्षक। श्वेत पहिरन, कालो लामो कपाल त्यस्तै खुल्ला छोडिएको, तर श्रृङ्गारिए झैँ लाग्ने अनुहार, कुनै कृत्रिम रङ पोतिएको थिएन, ओठमा लाली पोतिएको थिएन, पूर्ण प्राकृतिक गुलाबी रङका ओठ र त्यो मुस्कान। ओहो, तर झल्को मात्र देखेको सत्य आजभन्दा अघि मैले उनलाई त्यहाँ देखेको थिइनँ। निशब्द आँखा जुध्यो अनि फिस्स मुस्कुराएर भित्र गइन्। प्रश्न तेर्सियो, किन म अपरिचितलाई देखेर पनि मुस्कुराइन् ती? जवाफमा कतै मेरो बेढङ्गको चुरोटको धुवाँ त होइन भन्ने पाउँथेँ। पुनः प्रश्न तेर्सिन्थ्यो, आखिर को होलिन् उनी? जवाफ आफै दिन्थे, होलिन् त्यही घरकी कोही। तर जवाफ पूर्ण थिएन। बहुवैकल्पिक थियो, छोरी, बुहारी या अन्य कोही। जे होस्, मेरो चुरोटसँगै अब अर्को त्यो मौन र फिस्स मुस्कान सहयात्री झैँ बनिसकेका थिए। विविध शङ्का, आकलन र कौतूहलताका साथमा
चुनरिया रे मोहे मारे।
कार्यालयका हाकिमसँग मेरो कुरा त्यति मेल खाँदैन थियो। उनी पुरानै शैलीबाट काम गर्थे, म भने कार्यमा नवीनता प्रस्तुत गर्न चाहन्थेँ। त्यसैले आज पनि बोझिलो मन र मस्तिष्क लिएर कार्यालय समय सकिन साथ वासस्थानतर्फ बाटो लागेँ, अनेकन स्वैर कल्पना गर्दै। उही परिवेश, शिरीषका फुलहरू बाटाका किनारभरि लटरम्मै फुलेका, भर्खर शिशिरबाट वसन्त ऋतुको प्रवेश भएको साँझ भान हुने गरी भर्खरै पालुवा फेरेको रुखको छाया, जसले त्यो टाउको दुख्ने गर्मीमा त्यो आगो झैँ महसुस हुने घामको तापबाट ओझेल पारेर शीतलता दिन्थे। त्यही छायामा छिप्पिँदै मेरो गन्तव्यको विश्राम स्थलमा म आइपुगेको थिएँ। सदा झैँ उही स्थान, उही चुरोट, उही बेरङको धुवाँ उडाउन तल्लीन भएँ। आज ममा अन्य दिनमा भन्दा फरक व्यग्रता थियो। सधैँ पूर्ण सन्तुष्टि दिने त्यो चुरोटले म आज सन्तुष्ट हुन सकिरहेको थिइनँ। विषय वा प्रसङ्ग सामान्य थियो। म बटुवा बाटोको छेउको घरको कौसीमा एउटी युवतीलाई देखेको न हो। चाबो यतिमा मैले किन बेकारको टाउको दुखाइरहेको छु? तर यी कुराले मलाई सान्त्वना दिन सकेनन्। मेरो आँखा त्यही घरको कौसीतर्फ तेर्सिरहेका थिए। चुरोटको धुवाँ एक तमासले उडाइरहेको थिएँ। थाहा छैन आखिर कतिन्जेलका लागि। छाती फुले जस्तो भयो, आँखाहरू टिक्न सकेनन्। म झुकेँ, चुरोट हातैमा च्यापिरहेको, किनकि आज पनि त्यही अनुहार, त्यही हेराइ, त्यही फिस्सा हाँसो जब त्यो कौसीमा देखा पर्यो, बिल्कुल उस्तै थिए ऊ जस्तो हिजो थिए। पुनः आँखा घुमाएर हेरेँ, ऊ त्यही थिए, बडो प्राकृतिक वेशमा, बिना श्रृङ्गार, मोनालिसाको झैँ अवर्णित मुस्कानमा। म उसका अघिल्तिर हेरेर टिकिरहनै सकिनँ। सायद थोरै लाज र थोरै डरले पनि हुनसक्छ। आखिर जे भए पनि मेरो त्यो उनको अनुहार हेर्ने लालसा वा व्यग्रताले पूर्णता पायो। आत्था हातमा समाएको चुरोटले बल्दै औँलासम्म आइपुगेछ। चुरोटको ठुटो फाले र पुनः कौसीतर्फ फर्के र कौसी खाली थियो, पूर्ण शून्य थियो। थियो त केवल बार्दलीमा झुन्ड्याइएका कपडा मात्र झुलिरहेका थिए।
जावो जी जाओ।
दिनहरू बित्दै गए। मेरो दिनचर्यामा वा भनौँ दैनिकीमा कार्यालयको काम, आफ्ना घरायसी कामका अतिरिक्त त्यो कौसी, त्यो निर्दोष र अपरिचित अनुहार अनि त्यो म प्रति तेर्स्याइएको मौन मुस्कान समेटिएको थियो। तर त्यो बिना परिभाषाको हाँसोको कारण जान्ने वा बुझ्ने चेष्टा गर्न सकिरहेको थिइनँ। म आखिर ती अपरिचितको बारेमा त्यति सोचिरहेको छु, को हुन् उनी? किन मेरो लागि उनले त्यो बिना श्रृङ्गारको अनुहार र बेतुकको वा बेअर्थको हाँसो चुरोट झैँ अम्मल बन्दैछन्? यी र यस्ता प्रश्नहरू मेरो सामुन्ने एकपछि अर्को गर्दै लस्कर लाग्ने, जवाफमा म स्वयं अनुत्तरित हुन्थेँ। मैले आजसम्म दशौँवटा प्रेम कथा र उपन्यासहरू पढेको थिएँ, तर ती सब अपत्यारिला र स्वैर काल्पनिक लाग्थे। तर आज म स्वयंमा घटेको वा म स्वयंले भोग्दै गरेको यो बेअर्थको परिस्थिति किन प्राकृतिक र वास्तविक लाग्दैछ? यसको जवाफ दिन सक्ने सामर्थ्य ममा थिएन। उनको र मेरो मौन हेराइ र हँसाइको आदान प्रदान हुन थालेको पनि दशौँ दिन बितिसकेको थियो। कोठामा आउने त्यही मुस्कान, कार्यालयमा रहँदा त्यही हेराइ, बाटोमा यात्रा गरिरहँदा त्यही श्वेत बिना श्रृङ्गारको अनुहार, सब ठाउँ सब परिवेश मेरा लागि उनीसँगको साथको मिश्रण चाहिँ लाग्थ्यो। यस्ता विविध परिकल्पना गर्दै उनी को हुन् त जान्न चाहे र आफ्नो मनले निर्णय गरे ती पसलकी साउनीलाई उनको बारेमा सोध्नु पर्यो। फेरि एक मनले सोच्ने, यो ठाउँ त मेरो लागि नौलो ठाउँ हो। केही गरी मेरो सोधाइमा उनीहरूले नकारात्मक सोचे भने आखिर ती साउनी पनि त मेरो लागि अपरिचित नै थिइन्। हो, हुँदैन। यी र यस्ता सयौँ खुल्दुली तथा मनोभावहरू नआएका होइनन्। अन्तत ती साउनी समक्ष मेरो कौतूहलता पोख्ने निर्णय गर्न पुगेँ।
हो रंग सारे गुलाबी।
सायद जेठको महिना थियो। हिजो राति परेको पानी र आज बिहान झिसमिसमै चर्किएका घामको तापले आज झन् गर्मी महसुस भइरहेको थियो। मौसममा छिनछिनमा घाम र पानीको परिवर्तन भए तापनि म भने अपरिवर्तनीय भइसकेको थिएँ, किनकि मेरो दैनिकी उही थियो अनि त्यो अनुहार मेरो मन र मस्तिष्कमा सदा स्मृति बनिसकेको थियो। ममा आज परिवर्तन थियो त केवल उनको बारेमा जान्ने व्यग्रता, त्यही सुमधुर तथा कौतूहलपूर्ण व्यग्रता लिएर सदा चाहिँ त्यही छहारी मुनिको काठको मुढामा बसेर त्यो प्रतीक्षित कौसीतर्फ आफ्नो दृष्टि तेर्स्याएँ। तर त्यो कौसी उही थियो, तर त्यहाँको परिस्थिति आज भिन्न थियो, बिल्कुल भिन्न, सदाको भन्दा पूर्ण विपरीत थियो। त्यो मेरो स्मृतिमा रहेको उही थियो, तर त्यो आज सदाझै फुस्रो र बिना श्रृङ्गारको थिएन। घर उही थियो, तर सदाझै शून्य थिएन। ओठ उही थियो, आँखा उही थियो, तर सदाझै मुस्कान थिएन। हो, आज त्यो श्वेत पहिरनका ठाउँमा राता पहेँला पहिरनले सजाइएको थियो। त्यो खुल्ला छोडिएको लामो कपाल कुनै फुलका गुच्छा झैँ सिँगारिएको थियो। त्यो प्राकृतिक अनुहारमा श्रृङ्गार पोतिएको थियो, आँखामा गाजल अनि ओठमा लाली। सब वस्तुमा श्रृङ्गारिकता थियो, तर आज त्यो श्रृङ्गारिक हाँसो मुस्कान थिएन। ती मुस्कुराउने ओठ मौन थिए, ती आँखा आँसुमा डुबेका थिए। म छाँगाबाट खसे झैँ भएँ। के हुँदैछ, के भयो? केही सुर पाइन। उनले सदाझै मतर्फ पिलिक्क हेरिन् आँसु मिश्रित नयनले, तर आज मुस्कान थिएन। शिर निहुर्याइन्, तर आज लाजले होइन, सायद पीडाले निहुर्याए जस्तो। उनको हाँसोमा म हाँस्ने मान्छे, सायद अनभिज्ञतामै म उनका हरेक क्रियाकलापको प्रतिबिम्ब चाहिँ बनिसकेको छु क्यार। त्यसैले त अनायास मेरा पनि आँखा रसाएछन्। तर थाहा छैन किन, किनकि त्यो परिस्थितिको बारेमा म आफै अनभिज्ञ नै थिएँ। आँसु पुछेर पुनः कौसीतर्फ हेरेँ, तर त्यहाँ शून्य थियो, त्यो अनुहार थिएन। रङ्गी बिरङ्गी कपडा थिए, तर ती श्वेत पहिरन झुलेका थिएनन्। सदाझै निकै बेर हेरेँ, तर मेरो हेराइ अपूर्ण नै रह्यो।
त्यो अनुहार पुनः फर्केन। पसलकी साउनी पनि आज अन्य दिनभन्दा राम्रिएकी थिइन्। मैले मेरो कौतूहलता, व्यग्रता सबै उनी समक्ष व्यक्त गरेँ। के भएछ आज यो घरमा? सामान्य प्रश्न झैँ, तर मनभरि हतासिएर प्रत्युत्तर यस्तो थियो, तपाईँ सधैँ यहाँ आएर बस्दा त्यो कौसीमा आएर मुस्कुराउने थिइन् नि। सायद उनले मैले गोप्य सम्झेको मेरो क्रियाकलाप सबै थाहा पाइरहेकी रहेछन्। तिनको आज फुलमाला थियो। बिचरा पहिला पनि विवाह गरेकै दिन विवाहको गाडी दुर्घटना भएर बेहुला बिते। त्यस पछाडि माइतमै बस्दै थिइन्। यो विवाह पनि गर्न मानेकी थिएनन्। उनलाई मन परेको केटा अर्कै थियो अरे। बुबा आमाले जबरजस्ती फुलमाला गरिदिए। बिचरा मलाई मौकै नदिई ती साउनीले एकै सासमा सक्ने गरी सम्पूर्ण बेली विस्तार लगाइन्। किन सोध्नुभएको? मैले केही बोल्न सकिनँ। उनी पुनः भन्दै थिइन्, कतै उनले मन पराएको केटा तपाईँ त होइन? साउनीले चञ्चलतासँग आफ्नो शङ्का समेत प्रश्नको रूपमा तेर्स्याइन्। म भने मौन थिएँ, किनकि त्यो आजसम्म हेर्दै आएको मौन अनुहार र हाँसोले मलाई साँच्चै मौन बनाइदिइसकेको थियो। त्योभन्दा पनि उनको कहानी सुनेर के नारीसँग आफ्नो स्वाधीनता वा आफ्नो इच्छा अनुरूप काम गर्ने, निर्णय गर्ने अधिकार छैन र भन्ने तितो प्रश्नले वापियल बनायो। म अनुत्तरित भएँ र त्यहाँबाट भारी मन लिएर हिँडेँ। ती साउनीको अनुहार हेर्न पनि सकिनँ। सायद उनी अब भने उनको शङ्कामा पक्का भइसकेकी थिइन्। मेरो पाइला अघि मात्र के बढेका थिए, मेरो मन त्यहीँ थियो, मेरो आँखा त्यही कौसीमै थिए। सोचेँ, के तिनले मन पराएको केटा साउनीले भने जस्तै म नै हो त? होइन, मसँग त उनी बोलेकै पनि थिएनन्। यति सजिलै कहाँ प्रेम हुन सक्छ? यी र यस्तै परिकल्पना र परिदृश्यले त्यो बाटो, त्यो टुक्रे पसल, त्यो सानो घर, रङ्गबिरङ्गी मौसमी फुलहरू सब मेरा लागि फुस्रो र रङ्गविहीन लाग्छन्। त्यही तानेर उडाइएको चुरोटको धुवाँ झैँ। अनि ती निर्दोष युवती जसले आफ्नो सम्पूर्ण चाहना अव्यक्त शैलीमै सदा सदाका लागि दबाउन बाध्य हुनु पर्यो। अनि त्यो काठको मुढो म सधैँ आएर बस्दा पनि चुपचाप बसिरहन्छ, सहिरहन्छ। तुलनात्मक रूपमा एउटै लाग्छ मलाई। ती युवती, त्यो मुढो अनि त्यो चुरोटको धुवाँ अनि यी सब वस्तुहरूको उही शैलीको मौनता, सजीव वस्तु पनि निर्जीव झैँ मौन, केवल चुपचाप मौन।
मोरी उमरिया रे ए जिबाली है मोरी उमरिया रे, मोहे मारे नजरिया सावरिया।